दिन म तपाईलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, प्रेम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अगमबाणीभन्दा, वरदानहरूभन्दा, भाषाहरूभन्दा, शक्तिहरूभन्दा, चंगाईभन्दा प्रेम सबैभन्दा शक्तिशाली कुरा हो। अनि यसलाई तपाईले आफ्नो जीवनमा चलाउनुहोस् अनि यो साँझ तपाई आशिषित हुन सक्नुहुनेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हजुरहरूलाई र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहे, किनभने परमेश्वरको उपस्थितिले यो दिनलाई जुटाउनु भयो र यसरी तपाईहरूसँग बसिकन यो प्रार्थना गर्ने मौका परमेश्वरले दिनुभयो। त्यसको लागि म परमेश्वरलाई धेरै नै धन्यवाद दिन्छु। अनि आजको दिनमा पहिलो कोरिन्थी 13 अध्याय जसको 1, 2, 3 मा हामी यसो थोरै गरिकन हेर्नेछौँ। यसले तपाईँ र मेरो जीवनलाई प्रभुसँग जोड्न झनै धेरै आशिष पुर्याउँदछ। यस वचन खण्डले हामीलाई यसरी सिकाउँदछ, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्रै हुन्छु। मसँग अगमबाणी बोल्ने शक्तिहरू होलान्, सबै रहस्य र सबै ज्ञानका कुराहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म के पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो सारा शरीर नै जलाइदिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरको वचनले, ईश्वरको शास्त्रले तपाईको जीवनमा बोल्दै गरेको कुरा प्रेम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाई परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाई मानिसलाई प्रेम गर्नुहुन्छ भनेदेखि त्यो भन्दा महत्त्वपूर्ण कुरा केही पनि हुँदैन। नत्र भनेदेखि हामीले दिएका कुराले, हामीले गरेको कुराले जीवनमा कुनै पनि लाभ अनि प्रगति नगर्ने रहेछ। यस वचन धर्मशास्त्र अनुसार हामी देख्दछौँ। यहाँनिर लेखेको एउटा महत्त्वपूर्ण कुरा पहिलो कोरिन्थी 13:1 भन्छ, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ पार्ने झ्याली मात्रै हुन्छु। मेरो प्रिय मित्र, आज धेरै प्रभुको जनहरूमा, आज धेरै मानिसहरूको बीचमा यो कुराले हामीलाई भयावह रूपमा लगेको छ। मानिसहरू स्वर्गदूतहरूको भाषामा बोल्नुहुन्छ, मानिसहरू यति धेरै शक्तिशाली कामहरू गर्नुहुन्छ, तर मानिसको जीवनमा प्रेम छैन भने त्यसको कुनै पनि अर्थ हुँदैन। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। यो साँझको प्रार्थनामा तपाईँले नि मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो हो, यदि हामीमा प्रेम छैन भने हामी व्यर्थका हौँ, हामी झ्याइझ्याइ गर्ने झ्याली मात्रै हौँ, ट्वाङ ट्वाङ गर्ने घण्टा मात्रै हौँ। त्यसकारण तपाईँ र म भित्र हुनुपर्ने एउटा महत्त्वपूर्ण कुरा प्रेम हो। अनि यो प्रेम कहाँबाट आउँछ? यो प्रेम चाहिँ परमेश्वरको उपस्थितिबाट आउँछ। यो प्रेम चाहिँ परमेश्वरको अनुग्रहबाट आउँछ। यो प्रेम चाहिँ परमेश्वरको आत्माको उपस्थितिबाट आउँछ। अनि आजको साँझमा तपाईले आफ्नो परमेश्वरसँग यो कुरालाई माग्नुहोस्, प्रभु म तपाईको प्रेमले भरिन सकौँ, प्रभु मेरो जीवनमा तपाईको उपस्थिति दिनुहोस् अनि म तपाईको प्रेमद्वारा तपाईका मानिसहरूलाई प्रेम गर्न सकौँ। किनभने पहिलो कोरिन्थी 13:8 हामीलाई यसरी बताउँदछ, प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणी बितेर जान्छ, भाषाहरू बन्द हुन्छ र ज्ञानहरू टली जान्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति शक्तिशाली वचन प्रभु बोल्नुहुन्छ। अगमबाणी बितेर जान्छ, भाषाहरू बन्द हुन्छ, ज्ञानहरू टली जान्छ, तर प्रेमको अन्त्य कहिले हुँदैन। त्यसकारण परमेश्वर आज तपाईँ मलाई सिकाउनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरीहरू, प्रेम गर्न सुरु गर, प्रेम गर्न सुरु गर। तैँले बोली र व्यवहारले मात्रै होइन, बोलीले मात्र होइन, तर व्यवहारले प्रेम गरेर देखा। परमेश्वरको वचनले हामीलाई यो कुरा बोल्दछ। अनि पहिलो कोरिन्थी 13:2 भन्छ, मसँग अगमबाणी बोल्ने शक्ति होला, सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौला, पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म के पनि होइन। हेर्नुहोस् है मेरो प्रिय मित्र, म के पनि होइन। यो संसारमा तपाईँ यति गर्दै हुनुहुन्छ, यति शक्तिशाली काम, यति दयालु काम, यति बाँडचुँडको काम गर्दै हुनुहुन्छ, तर यदि तपाईँसँग प्रेम छैन भने तपाईँ के पनि होइन। तपाईँले गरेको केही पनि व्यर्थ हुन जाँदछ। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, सबैभन्दा बढी प्रेम धारण गर्न सुरु गर्नुहोस्, प्रेम गर्न सुरु गर्नुहोस्, एउटाले अर्कालाई प्रेम दिन सुरु गर्नुहोस्, किनभने प्रेम चाहिँ जीवनको स्रोत हो। बाइबल धर्मशास्त्र हामीलाई सिकाउँछ। बाइबलको वचनले हामीलाई सिकाउँदछ कि प्रेमले जीवन परिवर्तन गर्छ, प्रेमले सम्पूर्ण रूपमा परमेश्वरको महिमा गर्दछ। त्यसकारण आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा एफिसीको पुस्तक 4 अध्यायको 11 भन्छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। हेर्नुहोस् है मेरो प्रिय मित्र, चाहे त्यो प्रेरित होस्, चाहे त्यो अगमवक्ता होस्, चाहे त्यो प्रचारक होस्, चाहे त्यो मण्डलीको पास्टर होस्, चाहे त्यो शिक्षक होस्, उसमा चाहिने पर्ने एउटा महत्त्वपूर्ण गुण चाहिँ प्रेम हो। अनि आजको साँझमा तपाईले परमेश्वरको प्रेमलाई बुझ्नुहोस्, परमेश्वरको प्रेमलाई बुझिकन आफूलाई पनि परमेश्वरको वचनद्वारा ढाल्नुहोस्, ताकि तपाईले गरेको हरेक कुरा व्यर्थ नहोस्, तर त्यसले आशिषलाई जन्माउन सकोस्। किनभने मानव जातिको एउटै इच्छा र चाहना हो, मैले गरेका कुराले आशिषलाई जन्माओस्, मैले गरेको कुरालाई भलो कुरा ल्याओस्, मैले गरेको कुराले वृद्धि ल्याओस्। अनि आज तपाईँ वृद्धि चाहनुहुन्छ, आशिष चाहनुहुन्छ र भलोपन चाहनुहुन्छ भने सबैभन्दा बढी प्रेम गर्न सुरु गर्नुहोस्। यसले तपाईको जीवनमा समृद्धि अनि आशिषलाई ल्याउँदछ। त्यसै गरी पहिलो कोरिन्थी 13:3 भन्छ, यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीरलाई जलाइहाल्न दिए भने तर मसित प्रेम छैन भने मलाई के पनि लाभ हुँदैन रे। हेर्नुहोस् त मेरो प्रिय मित्र, सम्पत्ति बाँड्दा पनि शरीरलाई जलाउँदा पनि यदि प्रेम चाहिँ हामीसँग छैन भनेदेखि त्यसले केही फाइदा गर्दैन, त्यसले केही लाभ गर्दैन भनिकन बाइबल धर्मशास्त्र भन्छ। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ के गर्दै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ फरक पार्दैन, तर के तपाईँ प्रेम गर्दै हुनुहुन्छ? प्रेम गर्दै हुनुहुन्छ भने तपाईँ साँच्चै नै आशिषमय बाटोमा हुनुहुन्छ, तपाईले शक्तिशाली काम गर्दै हुनुहुन्छ, स्वर्गको महिमा तपाईकोमा ओर्ली आउँछ। तर यदि तपाईँ प्रेममा हुनुहुन्न भनेदेखि तपाईँ व्यर्थ हो भनिकन बाइबलले भन्छ। के तपाईँ व्यर्थ हुने कि परमेश्वरको वचन अन्तर्गत, परमेश्वरको सामर्थ्य अन्तर्गत आशिषको भागी हुने? यदि आशिषको भागी हुन चाहनुहुन्छ भने प्रेम गर्न सुरु गर्नुहोस्। प्रेमले सबै कुरा नयाँ बनाउँछ, बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। प्रेरितको पुस्तक 2 अध्यायको 45 हामीलाई यसरी भन्छ, तिनीहरूले आफ्ना सारा सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। यो कहाँ भयो? प्रेरितहरूले जब मण्डलीलाई सुरु गरे, प्रेरितहरूले जब सेवालाई सुरु गरे नि, उनीहरूले के गर्थे त भन्दा आफूसँग भएका कुरा बेचिकन मण्डलीको निम्ति, खाँचो परेका मानिसहरूको निम्ति दिन थाल्दैथे। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, प्रेम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अगमबाणी भन्दा, वरदानहरू भन्दा, भाषाहरू भन्दा, शक्तिहरू भन्दा, चंगाई भन्दा प्रेम सबैभन्दा शक्तिशाली कुरा हो। अनि यसलाई तपाईँले आफ्नो जीवनमा चलाउनुहोस् अनि यो साँझ तपाईँ आशिषित हुन सक्नुहुनेछ। यो साँझ परमेश्वरको अनुग्रह तपाईँमा ओर्ल्याउनेछ। यो साँझ परमेश्वरको उपस्थितिले तपाईँलाई भर्नेछ अनि तपाईँ सामर्थ्य, शक्ति र वैभवमा तपाईँ वृद्धि भएर जानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यो साँझको सङ्गतिमा तपाईँले यो कुरालाई महसुस गर्नुहोस्, यो आशिषलाई लिनुहोस् र भन्नुहोस्, तपाईँ परमेश्वरको राज्यमा जोडिने असल र सामर्थ्य व्यक्ति हुनुहुन्छ। तपाईँ भित्र अनुग्रह छ, तपाईँ भित्र परमेश्वरको प्रेम छ, त्यसकारण तपाईँ विजयी व्यक्ति हुनुहुन्छ। आउनुहोस् हामी छोटो आशिषको प्रार्थना गर्नेछौँ यो साँझमा। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई यो साँझमा धन्यवाद दिन्छु। हामी यतिका मानिसहरू बेला भइकन तपाईँ परमेश्वरको नाउँलाई घोषणा गर्नलाई तयार भएका छौँ। हामीले हाम्रो जीवनमा दिनभरि गरेका गल्तीहरूलाई, भुलहरूलाई प्रभु तपाईँ परमप्रभुको हातमा म राख्दछु। यो छोरा अनि यो छोरीलाई तपाईको रगत बोल्दछु, ताकि उहाँहरूको जीवनमाथि तपाईको उपस्थिति खडा गर्नुहोस् र उहाँलाई तपाईले आशिष गर्नुहोस्। उहाँ जे कुरामा चुक्नुभयो, जे कुरामा लड्नुभयो, जे कुरामा दुर्बल हुनुभयो, आजको साँझ ती सबै कुरामा क्षमा याचना गर्दै, पश्चाताप गर्दै तपाईमा जोडिनलाई तपाईले सहायता गर्नुहोस्। यो छोराको जीवनमाथि तपाईको अनुग्रह खडा गरिकन, तपाईको आशिष खडा गरिकन, तपाईको सामर्थ्य खडा गरिकन सबै भूल र गल्तीहरूबाट तपाईले आफ्नो छोरालाई छोरीलाई विजय दिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। मेरो पिता परमेश्वर, यो साँझमा तपाई परमेश्वरले दिनुभएको आशिषको लागि धन्यवाद दिन्छु। दिनभरि जहाँ जहाँ लानुभयो, जस्ता मानिसहरूसँग भेटाउनु भयो, जुन कामहरू गर्न दिनुभयो, ती सबै कुराको लागि धन्यवाद दिन्छु। फेरि पनि तपाई परमप्रभुको उपस्थितिले अबको रातलाई मिठो आशिषमय निन्द्रामा, शान्तिमा अनि आनन्दमा दिनुहोस्। भोलिको बिहानी हाम्रो निम्ति आशिषको बिहानी हुन सकोस्। भोलिको बिहानी हाम्रो निम्ति आनन्दको बिहानी हुन सकोस्। भोलिको बिहानी हाम्रो निम्ति महिमाको बिहानी हुन सकोस्, जसले तपाईँको आदर, तपाईँको प्रशंसा अनि तपाईँको महिमा गर्नेछ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँकै नाउँको बढाइ अनि प्रशंसा गर्दछु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ र हाम्रो प्रार्थनाले हाम्रो परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। धेरैभन्दा धेरै मानिसहरूलाई भिडियो सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा यो धेरै मानिसको बीचमा आशिषहरू फैलिनेछ। यसले परमेश्वरको महिमा गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुहोला, हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।